दक्षिण कोरिया नेपाली श्रमिकहरूका लागि मुख्य गन्तव्य देश। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत हरेक वर्ष हजारौं नेपालीहरू कामका लागि कोरिया पुग्छन्। करिब 35,000 नेपाली त हाल कोरियामै कार्यरत छन्। अध्ययन र व्यवसायको सिलसिलामा त्यहाँ रहेका नेपालीहरूको सङ्ख्या पनि करिब 3,000 छ। नेपालीहरूको उल्लेख्य उपस्थिति भएका कारण पनि कोरियामा हुने राजनीतिक घटनाक्रम, आर्थिक गतिविधि र अन्य विषयबारे नेपालीलाई निकै चासो हुने गर्छ। पछिल्लो समय कोरियामा विकसित राजनीतिक घटनाक्रमले भने नेपालीको मात्र होइन, विश्व समुदायकै ध्यान खिचेको छ। कोरियाली संसदले गत शनिबार राष्ट्रपति युन सुक योल विरुद्ध महाअभियोग प्रस्ताव नै पारित गरेको छ। आखिर राष्ट्रपतिमाथि महाअभियोग लगाउनु पर्ने के कारण आइलाग्यो त? अब कोरियाको राजनीति कसरी अघि बढ्ला त? आउनुहोस्, कान्तिपुर ग्लोबलको आजको अङ्कमा दक्षिण कोरियामा विकसित राजनीतिक घटनाक्रम, राष्ट्रपति विरुद्धको महाअभियोग र कोरियाली राजनीतिले समात्ने आगामी बाटोबारे चर्चा गरौँ। दक्षिण कोरियाली राष्ट्रपति युनले गत डिसेम्बर 3 मा दक्षिण कोरियासँगै विश्व समुदायलाई नै चकित पार्ने गरी मार्शल ल अर्थात् सैनिक शासन लागू गरे। छिमेकी देश उत्तर कोरिया र देशभित्रकै केही विपक्षीबाट राष्ट्रियता खतरामा परेकाले सैनिक शासन लगाउनु परेको उनको दावी थियो। त्यसको केही समयमै सेनाले एउटा आदेश जारी गर्यो। संसदका गतिविधि र राजनीतिक प्रदर्शनमा प्रतिबन्ध लगाइयो, लगत्तै सेना परिचालन गरियो। तल्लो सदन नेसनल एसेम्ब्लीमा सैनिक र प्रहरीहरू खटिए। केही सैनिक त हेलिकप्टरबाट संसद भवनमा उत्रिए। देशकै ठुलो विपक्षी दल डेमोक्रेटिक पार्टीका नेता ली जे मङले तत्काल राष्ट्रपतिको कदमको विरोध गरे। उनले राष्ट्रपतिको कदम विरुद्ध मतदानका लागि सांसदहरूलाई संसदमा उपस्थित हुन आग्रह गरे अनि दक्षिण कोरियाली जनताहरूलाई राष्ट्रपतिको कदम विरुद्ध विरोध प्रदर्शन गर्न पनि आह्वान गरे। राष्ट्रपतिको कदमको उनकै दल पिपुल्स पावर पार्टी PPP ले पनि विरोध गर्यो।
Managed to address the issue of martial law quickly, which demonstrates the maturity of South Korea's democracy.
लगत्तै संसदको बहुमतले राष्ट्रपतिको निर्णय उल्टाइदियो। त्यसपछि निकै अप्ठ्यारोमा परेका राष्ट्रपति युनले आफ्नो निर्णय फिर्ता लिन बाध्य भए। तर विपक्षी दलका सांसदहरू भने त्यतिमै अडिएनन्। राष्ट्रपतिलाई पदबाट हटाउनु पर्ने भन्दै उनीहरूले संसदमा महाअभियोग प्रस्ताव ल्याए। डिसेम्बर 7 मा संसदमा भएको मतदान राष्ट्रपतिको पार्टीले बहिष्कार गरेपछि भने महाअभियोगको पक्षमा 2/3 पुगेन। दक्षिण कोरियाको संसदमा 300 सदस्य छन्। तीमध्ये 108 सदस्य राष्ट्रपतिको पार्टीका छन्। खास गरी PPP राष्ट्रपति योललाई महाअभियोगबाट जोगाएर राजीनामा दिन लगाउने रणनीति लिएको थियो। तर राष्ट्रपति युनले भने मार्शल ल लागू गरेकोमा माफी माग्दै पुनः यस्तो कदम नचाल्ने बाचा गरे। यसैबीच विपक्षी दलहरूले भने राष्ट्रपति विरुद्ध शुक्रबार पुनः महाअभियोग प्रस्ताव ल्याए। दोस्रो प्रस्तावमाथि शनिबार मतदान भयो। राजीनामा नदिएपछि रुष्ट बनेका सत्तारूढ दलका केही सांसदले भने राष्ट्रपति विरुद्ध मत दिए, जसका कारण उनी विरुद्धको महाअभियोग प्रस्ताव पारित भयो। 204 सांसदले महाअभियोग प्रस्तावको पक्षमा र 84 सांसदले विपक्षमा मत दिए। 8 मत बदर भयो भने 3 सांसद तटस्थ रहे। राष्ट्रपतिलाई महाअभियोग लगाइएसँगै राजधानी सोल लगायतका सहरमा स्थानीयले खुसियाली मनाएका छन्। महाअभियोग प्रस्ताव पारित भएपछि युन राष्ट्रपति पदबाट स्वतः निलम्बन भएका छन्। यद्यपि उनको पद भने गइसकेको छैन। उनी विरुद्ध पारित महाअभियोग प्रस्तावबारे अन्तिम निर्णय भने संवैधानिक अदालतले लिनेछ। 9 सदस्यीय अदालतले 180 दिनभित्र यसबारे अन्तिम निर्णय लिनेछ। सोमबारदेखि अदालतले काम कारबाही पनि सुरु गरिसकेको छ। अदालतले डिसेम्बर 27 मा पहिलो सार्वजनिक सुनवाई गर्ने जनाएको छ। पद रिक्त भएको खण्डमा भने 60 दिनभित्र नयाँ राष्ट्रपति चयनका लागि चुनाव हुन्छ। त्यतिन्जेल प्रधानमन्त्रीले अन्तरिम राष्ट्रपतिको भूमिका निर्वाह गर्नेछन्। 2 वर्षअघि राष्ट्रपतिमा निर्वाचित युन पत्नीका कारण समस्यामा परेका हुन्। उनकी पत्नी किम कियन हीमाथि गैरकानुनी रूपमा महँगो ब्रान्डको ब्याग उपहारमा लिएको र धितोपत्र बजारमा चलखेल गरेको आरोप छ। पत्नीले लिएको महँगो उपहारका विषयमा विस्तृत अनुसन्धान हुनुपर्ने माग अस्वीकार गरेपछि राष्ट्रपति युन निकै आलोचित भए। त्यही घटनाका कारण गत अप्रिलमा भएको संसदीय चुनावमा युनको पार्टी पीपीपीले ठूलो हार बेहोर्यो। विपक्षी दलले फराकिलो जित हासिल गरेपछि युनले चाहे अनुसार काम गर्न पनि पाएनन्, जसका कारण उनले उत्तर कोरियालाई देखाउँदै सैनिक शासन लागू गरे। सैनिक शासन लागू गर्ने घटनापछि रक्षा मन्त्री किम योङ ह्युनले राजीनामा दिए, तर सैनिक शासन लागू गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र नागरिक अधिकार हननका लागि पदीय मर्यादा दुरुपयोग गरेको आरोपमा उनी गत आइतबार नै पक्राउ परिसकेका छन्। दोषी ठहर भएको खण्डमा किमलाई मृत्युदण्ड वा आजीवन जेल सजाय हुने व्यवस्था छ। दक्षिण कोरियामा राष्ट्रपतिमाथि संसदले महाअभियोग लगाएको भने यो पहिलो पटक होइन। यसअघि सन् 2016मा राष्ट्रपति पार्क ग्युन हेलाई पैसा असुलीका लागि साथीलाई सघाएकोमा महाअभियोग लगाइएको थियो। त्यस्तै सन् 2004मा अर्का दक्षिण कोरियाली राष्ट्रपति रो मु हेयुन विरुद्ध पनि महाअभियोग लगाइएको थियो। 2 महिनाका लागि निलम्बन भएका उनी पछि संवैधानिक अदालतबाट पुनर्स्थापित भएका थिए।